1.5 करोडभन्दा तलका मन्त्रालयगत कार्यक्रमहरू हुन्, त्यो सिधै गाउँमा जाने, नगरमा जाने, सिधै स्थानीय तहमा जाने जुन व्यवस्था गरिएको छ त्यो सकारात्मक छ। हामीले दिएका सुझावहरूका आधारमा नै छ। र मुख्य रूपमा शिक्षा, स्वास्थ्य लगायतका अरू आधारभूत विषयहरू पनि स्थानीय तहमा जाने गरी जुन बजेट विनियोजन भनिएको छ त्यो एकदमै सकारात्मक छ। र अर्को त अरू त सबै अघिल्ला कार्यक्रमहरूलाई नै यता र उता बनाएर हामीले उत्तर दक्षिण जोड्ने राजमार्ग होस् अथवा एयरपोर्टहरू निर्माण, अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने कुरा होस्, फास्ट ट्र्याक होस्, यी सबै तिनै कार्यक्रमहरूलाई चाहिँ निरन्तरता दिइएको छ। र मुख्य रूपमा के छ भने यो पटकको बजेटको एउटा अभ्यास पनि हो। यो काम चलाउ सरकारले ल्याएको बजेट अर्को निर्वाचनको आचार संहितालाई उल्लङ्घन नगर्ने गरी ल्याएको भन्दा भन्दै पनि केही न केही आचार संहिताहरू त उल्लङ्घन भएका छन्। तर जेसुकै भए पनि यसले पुरानो कार्यक्रमलाई निरन्तरता दिएको हुनाले बजेट कार्यान्वयन हुने कुरामा अलि बढी आशावादी हुन सकिन्छ। किनभने पुराना बजेटका कार्यक्रमहरूको जुन डिपिआर बन्ने कुरा छ, डिटेल डिजाइन हुने कुरा छ, सर्वे हुने कुरा छ र पूर्व तयारी छ, यो वर्षमा सिद्धिएको छ। पूर्व तयारी सिद्धिएका कार्यक्रमहरू अगाडि जान, कार्यान्वयनमा जान सक्दा मलाई लाग्दछ आउने वर्षमा अत्यधिक मात्रामा यदि प्रभावकारी कार्यान्वयन गर्न सकियो भने बजेट खर्च, विकास खर्च बढ्ने कुरामा शङ्का छैन। किनभने स्थानीय तहमा पनि त्यो खर्च बढ्नेछ, माथिल्ला कार्यक्रमहरू पनि प्रभावकारी रूपमा जानेछन्, काम हुन सक्नेछ।
तर अब यसमा के छ, अर्को कुरा म के भन्न चाहन्छु भने यो बजेटलाई हेर्दा मलाई के लाग्यो भने अहिले पोहोरको भन्दा यसको साइज बढाएर झन्डै झन्डै 2 खरब या 2.25 खरब थपिएको छ। त्यस्तो भएकोमा चाहिँ नि मेरो भनाइ के भन्दा खास गरिकन आजको एउटा डरलाग्दो स्थिति दुई तिनवटा छ। एउटा बजेट व्यापार खाता डरलाग्दो भएको छ। अहिले झन्डै झन्डै 6 खरब पुगिसक्यो। यो अझै त्यो 12 महिनामा चाहिँ गएर 9 अरब पुग्यो, 9 खरब पुग्ला। यसलाई सम्बोधन गर्ने काम आएन। यो सम्बोधन गर्ने भनेकै के हो भने कृषिमा लगानी बढाउनु पर्ने। यत्रो गरियो, यहाँ कृषिलाई जब 30 अरब मात्रै भन्नु र 50 अरब दिनु पर्थ्यो। त्यो कृषिमा कृषि उत्पादन बढाउने काम गर्नु पर्यो। त्यसरी कृषि उद्योगको विस्तारको लागि आउनु पर्यो र त्यसै भए साना घरेलु उद्योगको विस्तार गर्नु पर्यो। यसले यो के हुन्छ भने यसले एउटा आयात प्रतिस्थापना गर्छ र निर्यात बढाउन सक्छ र व्यापार खाता कम गर्नको लागि जो आज हाम्रो निम्ति सबभन्दा च्यालेन्जिङ कुरा के हो भने व्यापार खाता डरलाग्दो बढेको छ र त्यो मलाई लागेको छ। दोस्रो कुरा मलाई के लाग्यो भन्दाखेरि यसले चाहिँ नि रेमिटेन्सको कुरामा पनि के बोल्यो, तर त्यो रेमिटेन्सको चाहिँ नि त्यो लिकेज भएको छ त्यसलाई कन्ट्रोल गर्ने, अर्कोतर्फ त्यसलाई चाहिँ नि उत्पादनमा काम लगाउने किसिमको कार्यक्रमहरू आएन। केवल हाइड्रोमा लाउने भन्ने आयो, व्यापक रूपमा आउनु पर्थ्यो, आएको छैन। त्यसै प्रकारले गरिब निर्माण अर्को समस्या हो, पोभर्टी एलिभेसन समस्या हो। पोभर्टी एलिभेसनको लागि हामीलाई के छ भने अहिले रकम आएको छ, तर त्यो रकमको के हुन्छ भने दुरुपयोग भइरहेको छ। त्यसकारण एउटै छात यो अहिले के छ भने विभिन्न मन्त्रालय, आर्थिक मन्त्रालयबाट गरिब निर्माण कार्यक्रम चलिरहेको छ। एउटै मन्त्रालय मार्फतबाट एउटै छातामुनि के भने यो कार्यक्रम गराएर, किन यो एउटा च्यालेन्जिङ कुरा हो। गरिब निर्माणको लागि, पोभर्टी एलिभेसनको लागि हाम्रो निम्ति एउटा ठुलो च्यालेन्ज हो नेपालको गरिबीहरूलाई सम्बोधन गर्न। त्यसको लागि चाहिँ नि रकम पनि कम, त्यसको फेरि दुरुपयोग बढी भएको हुनाले त्यसलाई सच्याउनेतर्फ कुनै एड्रेस भएन। त्यस अर्थमा केही कुराहरू यस्ता कुराहरू छन् जसलाई सम्बोधन गर्न सकेको राम्रो हुन्थ्यो भन्ने मेरो भनाइ हो।
सत्ताधारी पार्टीको
बजेट धेरै लामो छ, पट्यार लाग्दो छ, होइन।
कार्यान्वयन हुन्छ यो बजेट?
अब कार्यान्वयनको कुरो त मलाई थाहा छैन, इच्छा र आकाङ्क्षाहरूको चाहिँ नि एकदम पेटारो नै छ, होइन। यो काम चलाऊ भन्दा पनि चाहिँ यो केयरटेकर गभर्मेन्टको बजेट छैन, बजेट निकै ठुलो छ। धेरै कार्यक्रमहरू नीति विगतका नियमित कार्यक्रमहरू पनि दोहोऱ्याएर तेह्र्याएर चाहिँ नि भनिएको छ। मूल कुरो त कार्यान्वयनको कुरो हो। कार्यान्वयन क्षमता कसरी वृद्धि गर्ने हो त्यो चाहिँ स्पष्ट छैन।
चालु आर्थिक वर्षको वास्तविक खर्चको झन्डै दोब्बर आकारको बजेट छ। 2 खर्ब त सामान्य।
यही त मैले भनिहालेँ, बजेट निकै ठुलो छ। यो केयरटेकर गभर्मेन्टले ल्याएको जस्तो बजेट छैन। बजेटलाई धेरै ठुलो बनाइएको छ। अन्त डेलिभरी कसरी गर्ने हो, क्षमता कसरी वृद्धि हुन्छ, त्यो चाहिँ स्पष्ट छैन। मैले भने नि, इच्छा र आकाङ्क्षाहरूको चाहिँ क्याटलग छ।
यसो गरौँ।
यसमा खास नयाँपन छैन, एउटा कर्मकाण्ड काण्डी जस्तो छ, एउटा विधि पुर्याएको मात्रै हो। यसमा कुनै नयाँपन नभएको हुँदाखेरि पुरानै चाहिँ एउटा योजनाहरूलाई चाहिँ अलग ढलग अथवा नयाँ चाहिँ अहिले आएको चाहिँ स्थानीय तहको निर्वाचनलाई केन्द्रबिन्दुमा राखेर चाहिँ केही योजनाहरू स्थानीय तहमा केन्द्रीकृत गरेको देखियो। त्योदेखि बाहेकको अन्य नयाँ कुराहरू केही पनि छैन।
यो पहिलो अभ्यास छ हाम्रो स्थानीय तहमा पुग्ने, के यो कार्यान्वयनको तहमा कतिको कठिन हुनसक्छ?
अब यो कठिन त भएर पनि कार्यान्वयन गर्नै पर्छ हैन, किनभने अब हामीले यो बाटो लिइसकेका छौँ। अब यसलाई चाहिँ केही कुराहरू चाहिँ नयाँ अभ्यास भएको हुँदाखेरि अहिले बजेटले सबै कुरा सम्बोधन गर्न सकेको जस्तो मलाई लागेको छैन। हस्।
दर्शक उहाँले 40 देखि 63 करोड र महानगरपालिकाका लागि 56 करोडदेखि 1 अर्ब 23 करोडसम्मको बजेट विनियोजन गर्ने उल्लेख छ।
माथिल्लो तामाकोशीमा चाहिँ सेयर दिनुपर्छ भनेर निकै धेरै पहिला उहाँहरूले जबरजस्त गर्नुभएको थियो, त्यहाँ सायद सम्भव भएन। त्यस्तो केही आयोजनाहरूमा को सेयर चाहिँ सिधै लडाकुलाई दिने कुरा पनि यहाँ मेन्सन गरेको छ साइलेन्टली। त्यो कुरा चाहिँ अब भोलि भनौँ न विभिन्न आन्दोलनका मान्छेहरूले चाहिँ आन्दोलनमा लागे बापत क्षतिपूर्तिको रूपमा चाहिँ विभिन्न यस्ता कम्पनीहरूका चाहिँ सेयर प्राप्त गर्ने कुरा चाहिँ कति उचित हुन्छ, त्यो राम्रो हुँदैन भन्ने मलाई लाग्छ। त्यस्तो कुरा पनि यहाँ उल्लेख छ।
होइन, संवैधानिक बाध्यतालाई पुरा गर्न निर्वाचन आचार संहिताको दायराभित्र रहेर ल्याइएको यो बजेटमा पुराना कार्यक्रमको निरन्तरता मात्रै हो, यसमा कुनै नयाँ कार्यक्रमहरू छैन। यद्यपि अब फेरि पनि मसिनो गरी कार्यक्रमहरू नयाँ आएका छन् कि छैनन् भन्ने कुरालाई हेर्नुपर्छ। सरकारले जुन ढङ्गले बजेट मार्फत अर्थमन्त्रीले बजेट प्रस्तुत गर्नुभएको छ, यसमा कुनै नयाँ कार्यक्रम देखिँदैन, पुरानोको निरन्तरता मात्रै हो।
यसमा स्थानीय तहका लागि सम्म पुग्नुपर्ने अवस्था छ अहिले, यो कार्यान्वयनमा कतिको कठिनाइ आउन सक्छ जस्तो लाग्छ?
होइन, स्थानीय तहमा अधिकारहरूको हस्तान्तरण गरिएको छ। संविधानले स्थानीय तहलाई प्रदान गरेको अधिकार स्थानीय तहले कार्यान्वयन गर्ने गरी बजेटले हस्तान्तरण गरेको छ। तर त्यो अधिकारलाई कार्यान्वयन गर्नको लागि, अभ्यास गर्नको लागि जति मात्रामा बजेट चाहिन्थ्यो त्यो बजेट अझ पर्याप्त छैन भन्ने मलाई लाग्छ।
धन्यवाद।
धन्यवाद।
होइन, यो बजेट एकदम जनतामुखी बजेट हो यो, र निश्चित रूपमा नेपालको समृद्धिको लागि यो उपयुक्त बजेट हो। र हामीलाई अहिले आचार संहिताले वास्तवमा अझै व्याख्या नभएर तपाईँहरू कसैले अलिक इलुजनमा पर्नुभयो होला। वास्तवमा अहिले अर्थमन्त्रीजीले जुन यो सरकारले ल्याएको बजेट यो मुलुकको समृद्धिका लागि र मुलुकको विकासका लागि र जुन हामी संहितामा गएका छौँ र संहितामा स्थानीय तहको लागि चाहिँ कसरी स्थानीय बढाउन सकिन्छ, स्थानीय तहको नेतृत्वलाई बढाउन सकिन्छ भन्नेका लागि र यसका लागि उपयुक्त छ यो बजेट।
किन कुरा गर्छु मसँग मन्त्रीहरू जाउँ खाली भयो।
यो बजेट कस्तो लाग्यो, कस्तो आयो?
बजेट कस्तो यो बजेटमा कुनै नयाँ कुरो छैन, पुरानो बजेटलाई निरन्तरता दिया हो। वास्तवमा नयाँ सरकार बनाएर आउनु पर्नेमा यो कमजोरी हो। काम चलाउ सरकारले जब निर्वाचनको समय नै बढाउनु थियो भने नयाँ सरकार निर्माण गरेर नयाँ बजेट लाउनु पर्नेमा जबरजस्ती जे मनमा लागे त्यही गर्ने दृष्टिकोणबाट पुरानो बजेट मात्रै पेश गरे हो। यसमा न मधेसको लागि कुनै चिन्ता छ, न हिमालको लागि कुनै चिन्ता छ, त्यही पुरानो बजेटको निरन्तरता मात्रै हो।
सँगसँगै यो यस्तै स्थानीय तहको चुनावको लागि सरकारले असारको 9 गते नयाँ मिति प्रस्ताव गरेको छ, तपाईँहरूकै लागि भनेर विशेष चुनाव पछि सारिएको भनेको छ।
सरकारले आफै सार्छ र हाम्रोलाई भन्छ, हाम्रोलाई सार्या हो वैशाखबाट ज्येष्ठ 31। तर के गरे यो बीचमा एक महिनाको समय थियो, केही पनि गरेन भने 9 दिनभित्रमा के गर्छ यो सरकारले? हाम्रो माग पुरा गरिदियो भने हामी भोलि नै जान्छौँ, 31मै जान्थ्यो।
यो त नाटक गरे हो मात्रै। जब चुनावको मन छैन भने मधेसमा गए भने काङ्ग्रेस, माओवादी, एमाले सबै सफा हुन्छ। अहिलेसम्म उम्मेदवार तय गर्न सकेका छैन। आफ्नोलाई म्याद बढाउने र हाम्रो नाउँमा खेल्ने।